Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
This program is marketed by.
तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। परी हाम्रै परी।
ए, मेरो कारणले गर्दा पो तिमीहरू सबैजनालाई तनाव भएको छ यहाँ।
हेत्तेरिका आमा, त्यस्तो होइन के। जब मान्छेको घर व्यवहार बिग्रिन्छ नि, अनि मान्छेलाई तनाव हुन्छ, टेन्सन हुन्छ। कसैले राम्रै कुरा गर्यो भने पनि नराम्रो लाग्छ। किन बोला कि भन त?
मामु, हाम्रो अर्को घर पनि छ रे, त्यही भएर बाबा र कान्छा दाइ जान लाग्नु भएको रे। अनि म पनि जान्छु भनेर बोला कि नि, जान्छु ल।
अह, पर्दैन छोरी, तिमी नजाऊ।
नाइ के मामु, म जान्छु नि। त्यही पनि बाबाले मलाई जाम भन्नुभएको होइन, म आफै जाने भनेको।
यो समाजले मात्र होइन विपना, भोलि गएर यो घर बेचिनुको दोष विवशको दाजु भाउजूले हामीलाई नै लगाउनु हुनेछ। अनि अर्को कुरा, हामी विवशबाट अलग्गिने यो सुनौलो अवसर मिलेको छ। यो अवसर म गुमाउन चाहँदैन विपना।
दुवैजनाले मेरो कुरा सुन। आजदेखि तिमीहरू साथी साथी भयो। अब तिमीहरू सँगै खेल्नुपर्छ, फेरि कहिले पनि झगडा गर्नु हुँदैन है। अनि स्कुल पनि सँगै जानुपर्छ।
हुन्छ।
ल, आजदेखिबाट तिमीहरूको दोस्ती पक्का भयो। ल, एक अर्काले हात मिलाऊ।
रुबिना, आजदेखि हामी साथी साथी।
तर पनि ऊ त कति भाग्यमानी रहेछ है आमा। उसँग त बाबा मम्मी सबैजना उसँगै हुनुहुन्छ।
नानी, दुःख नमान, जे जस्तो भए पनि बाउ छ, तेरो साथमा म छु नि नानी, दुःख नमान। सानैदेखि तँलाई तेरो आमाले जस्तै माया गरेर मैले हुर्काएकी छु, दुःख नमान्न, म छु नि नानी।
कथा परीको।
यो घर ब्याङ्कले लिलाम गर्दैछ। भोलि यो घर ब्याङ्कले लिलाम गरेर लानुभन्दा त बरु यसलाई बेच्नु ठिक हुन्छ नि। कमसेकम छर छिमेकी आफन्तकोसँग त हाम्रो इज्जत बच्नेछ। त्यसैले मैले यो घर बेच्ने निर्णय गरेको छु।
विवश, मेरो कुरालाई माइन्ड नगर। तँसँग म एउटा सल्लाह गर्न चाहन्छु।
के सल्लाह हो भन्न?
तैँले यो घर बेच्ने भएछस्। यो घर बेचिसके पछाडि उतै अफिसको नजिकै फ्ल्याट खोजेर बस्ने विचार गरेको छु।
आकाश, तैँले यो के भन्दैछस्?
हो विवश, म साँच्चै भन्दैछु।
अह, हुँदैन आकाश, हुँदैन। तँलाई राम्रोसँग थाहा छ त, म तिमीहरूबाट टाढा भएर बस्न सक्दिनँ भनेर।
थाहा छ, त हामीबाट होइन परीबाट टाढा बस्न सक्दैनस्, तर तैँले पनि त मेरो मजबुरी बुझ्न पर्यो।
तेरो मजबुरी के हो भन मलाई।
तैँले यो घर बेचेर हामी पुरानो घरमा बस्न गयौँ भने फेरि यी गाउँलेहरूले हामीलाई नराम्रो भन्न थाल्नेछन्। हामीलाई मात्र होइन, भोलिको दिनमा छोरीलाई पनि यस्ता कुराहरू सुनाउन सक्छन्। अब ती कुराहरूले छोरीको दिमागमा कस्तो असर पर्छ, यो कुरा तँलाई राम्रोसँग थाहा छ। त्यसैले अब म मेरो परिवारलाई लगेर अलग बस्ने निर्णय गरेको छु।
तँ जहाँसुकै गएर बसे पनि यो समाजले तँलाई नराम्रो भन्न कहिले पनि छोड्दैन।
अनि तँ समाजसँग कति दिन भागेर बस्न सक्छस्? हेर आकाश, त्यसैले नभएको खर्च किन गर्छस्? कमसेकम तँ यहाँ बसेस् भने तेरो फ्ल्याटको भाडा त बच्छ नि, र त्यो पैसाले तैँले पछि गएर जीवनमा केही काम गर्न सक्छस्। त्यसैले मैले भनेको मान आकाश, तँ यहीँ बस र मसँग छुटेर बस्ने कुरा पनि नगर।
विवश, तँ किन कुरा बुझ्ने कोसिस गर्दैनस्?
बुझेको छु आकाश, बुझेको छु, बुझेर त तँलाई मैले भनिरहेको छु। हेर आकाश, हतारमा निर्णय लिएर पछि पछुताउनु भन्दा निर्णय नलिएकै राम्रो हुन्छ। र अरू मलाई केही पनि थाहा छैन, तेरो परिवार चुपचाप मसँग बस्नुपर्छ, अरू मैले केही पनि जान्दिनँ।
विवश, के भयो तिमीलाई?
केही भएको छैन,
हुँदैन नि खोप। के आकाश र तिमी फेरि डिस्कस गर्यौ?
गरेको छैन। यो घर बेचिसकेपछि म अलग्गै बस्छु भने आकाशलाई मैले हुँदैन भने, अनि ऊ अफिस गयो।
ए
सुन त विपना, आज तिमी मालपोत जानुपर्छ होला।
मालपोत? किन र विवश?
हेर विपना, मैले सबै कुरा मिलाइसकेको छु। अब हामीसँग धेरै समय छैन। भोलि ब्याङ्कले यो घर लिलामीको कागज निकाल्यो भने हामीलाई निकै अप्ठ्यारो पर्ने गर्छ। त्यसैले मैले सबैसँग कुरा गरिसकेँ। तिमी भरे नै मालपोत गएर सिग्नेचर र ल्याब चाहिँ लगाएर आऊ। मैले वकिललाई सबै कुरा मिलाइसकेको छु।
विवश, जानै पर्ने हो र?
विपना, तिमी बच्चा जस्तो कुरा गर्छौ। मैले तिमीलाई सबै कुरा भनिसकेँ त। जाऊ, छिटो तयार भएर समयमा पुग। जाऊ भनेको सुनेन, गइहाल न।
दाइ, खाना तयार भयो, हिँड्नुहोस्।
कान्छा, मलाई अहिले खाना खान मन छैन,
त्यसो भनेर कहाँ हुन्छ र दाइ, अलिकति भए नि खानुपर्छ, हिँड्नु न।
अहिले मन छैन, पछि खाउँला नि। सुन कान्छा, हाम्रा कपडाहरू कति छन् सबै प्याक गरेर जाऊ।
दाइ, तपाईँले यो के भन्नुभएको?
हो कान्छा, हामी आजै तल्लो घर जानुपर्छ।
आजै जाने?
हो, आजै जाने र अहिले नै जाने। जाऊ, तयार हुनु।
मलाई यस्तो लाग्दैछ कि मेरो जिन्दगीको सबैभन्दा असफल दिन आजै हो, किनकि यो घर मेरो एउटा सपना थियो, जुन सपना आज खत्तम हुँदैछ। मेरो यो खुट्टा ठिक भइदिएको भए यो मेरो सपनालाई मैले जसरी पनि जोगाउने थिएँ, तर मैले कसरी जोगाउँ? भगवान, तिमीले मलाई यो कस्तो जुनी दियो हँ?
बाबा,
परी,
बाबा, हजुरलाई के भयो, किन रुनु भएको? मामु र आकाश अङ्कलले कराउनु भएको हो?
मलाई कसैले केही भनेको छैन छोरी। हेर न, थाहै नपाइकन आँखाबाट आँसु यत्तिकै झर्दियो।
त्यत्तिकै त आँसु झर्नु नपर्ने हो बाबा, मन दुखेपछि पो आँसु झर्छ त। भन्नु न बाबा, हजुरलाई केही त भएकै छ।
त्यस्तो केही पनि होइन परी। आज आफूले आफूलाई देखेर एकदम दिक्क लागेको छ, अनि थाहा नपाइकन आँखाबाट आँसु त्यसै झरेछ, अरू केही पनि होइन। यो कुरा सब छोडिदियो छोरी। जाऊ गएर तिम्रा कपडा सबै प्याक गर्नु अनि बुक पनि हाल्नु। आज नै हामी हाम्रो पुरानो घरमा बस्न जानुपर्छ।
हो र बाबा? ए, मैले थाहा पाएँ नि हजुर किन रुनु भएको भनेर।
के थाहा भयो?
हामीले यो घर छोडेर तल घर जान लागेको कारणले हजुर दुखी भएर रुनु भएको रहेछ। यदि यो घर छोडेर जाँदा दुःख लाग्छ भने हामी यही घरमा बसौँ न त।
त्यस्तो होइन छोरी, तिमीले यो कुरा पछि बुझ्नेछौ। अनि सुन त, तिमी तल घर गएर बस्नलाई खुसी छौ कि छैनौ पहिला भन त।
म त धेरै नै खुसी छु बाबा। मलाई त यो घरभन्दा तल घरमा बस्न मन लाग्छ। मेरो साथीको घर पनि तल घर नजिकै त रहेछ नि, त्यसैले मलाई तल घरमा बस्दा खुसी लाग्छ।
ल ल ल, तिम्रो खुसी नै मेरो खुसी हो।
हो बाबा?
हो नि।
त्यसो भए एकचोटि हाँस्नु न त।
भयो अब? ल ल, अबदेखि तिम्रो बाबा कहिले पनि रुँदैन है।
मामु, हजुरलाई थाहा छ बाबाले भन्नुभएको आजदेखि हामी तल घरमा बस्ने रे। म त कस्तो खुसी छु।
ल ल, मेरी छोरी खुसी भयो भने मामु पनि खुसी भइहाल्छ नि। विवश, ल अब म जान्छु है।
विपना सुन त, अनि मैले तिमीलाई जसलाई भेट्न भनेको छु नि उसलाई भेट्नु, अनि मैले उसलाई म्यासेज पनि गरिदिन्छु।
हुन्छ परी, ल बाबासँग बस है।
मामु छिटो आउनु है, सामान पनि प्याक गर्नु छ।
हुन्छ छोरी, ल बाई।
बाई।
जिम्माली आमा, जिम्माली आमा,
ए नानी, कतिखेर आयो?
के भयो हजुरलाई? एक्लै टोलाएर बस्नु भएको छ त, सन्चो भएन कि क्या हो?
होइन, केही भएको छैन।
केही भएको छैन, सन्चो त छ भन्नुभयो, फेरि मैले त्यत्रो बोलाउँदा पनि सुन्नु भएन। अनि आमा, जिम्मल बुवालाई त देख्दिनँ त, कहाँ जानुभयो?
जिम्मल बुवा हिजो भर्खर तराई जानुभएको छ।
ए, हाम्रा जिम्मल बुवा नभएर पो हो टोलाएर बस्नुभएको?
ए होइन, यो फेरि जे पायो त्यही भन्न सिपालु छे।
त्यस्तो होइन भने ल भन्नुहोस् त, किन एकोहोरिएर बस्नुभएको?
हेर्न नानी, आज राति मैले साह्रै नराम्रो सपना देखेँ, त्यही भएर मनमा कस्तो कस्तो भएर टोलाएर बसेछु।
त्यस्तो के सपना देख्नुभयो र जिम्मलनी आमा?
खै नानी के भन्नु र, साह्रै नराम्रो सपना देखेँ। कतै विवश बाबु बिरामी त पर्नु भएन?
ह्या, सपनाको कुरा लिएर नि किन चिन्ता लिनुभएको? अब सपनामा त जे पनि देखिन्छ नि, चिन्ता लिएर हुन्छ?
त्यस्तो होइन क्या सुप्रिया, मैले देखेको सपना त कहिलेकाहीँ ठ्याकठ्याकी पुग्छ, त्यही भएर साह्रै चिन्ता लागिरहेछ।
त्यसो भए एकचोटि फोन गरेर बुझे भइगयो त, मनमा त्यस्तो लागेको भए।
फोन गरेर बुझ्नुभन्दा पनि बरु एकपटक गएरै भेट्न पाए हुन्थ्यो है।
हो नि जिम्मलनी आमा, बरु एकपटक सबैलाई भेट्न पाए हुन्थ्यो। तर मलाई चाहिँ त्यो सानी नानीलाई भेट्न साह्रै मन लागेको छ। जिम्मलनी आमा, जाऊँ न हामी।
जान त हुन्थ्यो नि, तर
ह्या जिम्मलनी आमा पनि, जिम्मल बालाई फोन गरेर विवश दाइको घरको ठेगाना माग्नु न, अरू त म पत्ता लगाइहाल्छु नि। यो सुप्रियाले कस्ता कस्ता कुरा त पत्ता लगाउँछ, त्यति जाबो ठेगाना पत्ता लगाउन नसक्ली र?
अँ हो, थाहा छ थाहा छ, जान पाउँछु भनेर अनेक थरी कुरा गर्दै बाना बनाउँछेस् होइन? जालिस जालिस।
साँच्चै हो जिम्मलनी आमा?
हो के? अनि सुन्न, तँ आइहालिस्, भित्र गएर मिठो चिया बनाएर लिएर आइज नि, तेरो हातको चियाको स्वाद साह्रै मिठो लाग्छ क्या मलाई।
अँ खुब त्यसै भन्नुहुन्छ।
साँच्ची हो, जा न।
ल ल, हजुरले नभने नि म बनाएर ल्याइहाल्छु नि।
सुप्रियाले भने जस्तै बुढालाई फोन गरेर सोध्नु पर्यो विवश बाबुको ठेगाना र सुप्रिया र म विवश बाबुलाई भेट्न जानु पर्यो।
आमा नमस्ते।
नमस्ते। कता अफिस जान लाग्यो?
हजुर आमा, अफिस जानु लाग्यो। अनि आमा, यी नानी चाहिँ को हुन् त?
लौ चिनिनौ?
अह आमा, मैले त चिनिनँ त।
मेरै नातिनी रुबिना
ए रुबिना पो हुन् आमा, ती ठुली भएछन् है।
हो नि। बच्चाहरू हुर्किनलाई कति नै पो ट्याम लाग्दो रहेछ र।
त्यही त आमा, अब बच्चाहरू जन्मेपछि हुर्किनलाई समय नै नलाग्ने भने अब हाम्री परी पनि त्यत्री भइसकिन्, अनि यिनी नानी पनि यति ठुली भइसकिछन्। अनि आमा, यी नानी त गाउँमा थिएनन् होइन र?
हो नानी, उता सहरमा आफन्तीकोमा राखेर पढाएको थिएँ, अब मसँगै बस्छिन्।
ठिकै छ नि त आमा, अब त यी नानी पनि यत्री ठुली भइसकिछन्।
अब मसँगै राख्छु। साँच्ची अघि बिहान विवशलाई कान्छालाई तल्लो घरमा देखेको थिएँ, अब तल्लो घरमै बस्ने हो र?
हजुर आमा, अब घरमा पनि त्यस्तै त्यस्तै कुरा हुँदैछ।
किन र नानी, माथि घरमा के भयो र?
अब कुरा अलि त्यस्तै छ क्या आमा, पछि फुर्सदमा भनौँला नि हजुरलाई। अहिले म अलि हतारमा छु, जान्छु है आमा। ल नानी गएँ ल।
आमा, उहाँ को हो?
हजुर, परीको मम्मी हो नि।
कस्तो मजाको आन्टी हुनुहुँदो रहेछ है।
हो नि, के गर्नु, यसको भाग्य पनि अचम्मैको रहेछ।
किन र, के भयो र आमा?
अब पछि थाहा पाउँछु, अहिले जाउँ हिँड।
ओ केटाहरू, तिमीहरूलाई एउटा कुरो थाहा छ?
के कुरा हो भने पो थाहा हुन्छ नि।
तिमीहरू पनि मान्छे त लन्ठु नै हो। गाउँमा के के कस्तो कस्तो भइसक्यो यिनीहरूलाई भने के थाहा छैन।
भन न पहिला, कुरै नभनिकन त्यत्तिकै एउटा कुरो थाहा पायो भनेर कहाँबाट थाहा हुन्छ?
त्यो विवश छ नि,
विवश के भयो विवशले?
त किन आत्तिएको? कुरै नबुझी त्यत्तिकै आत्तिन्छ। सुन, त्यो विवशले त घर बेचेछ नि।
ए यो पण्डित बाबा पनि हावामा बोल्छन्।
हावा बोलेको होइन साइला, जे सत्य हो त्यही बोलेको।
अँ हुन्छ सत्य, यो पण्डित बाबा पनि जे पायो त्यो बोल्छ।
तिमीले यस्तै भनेर हिँडेको थाहा पायो भने विवशले मार्ला नि फेरि।
मारेको मारै हो, डर छैन मलाई त। मैले नभएको कुरो गरे होइन। त्यो विवशको घर मेरो आफन्तले किनेको हो, मलाई उनले भनेर थाहा पाएको। मलाई सोध्दै थिए घर कस्तो ठाउँमा छ भनेर, अब मैले पनि राम्रै ठाउँमा छ भनिदिएको, किनेछन् उनीहरूले त।
यो त अचम्मै भयो नि, एक्कासी विवशलाई घर बेच्नु पर्ने अवस्था किन आयो नि?
त्यो त के थाहा साइला, उनीहरूको व्यापार उनीहरूलाई नै थाहा होला। बिचरा त्यो विवशको त्यत्रो कम्पनी थियो, त्यो कम्पनी अरूको हातमा परेपछि सबैको हुने त्यही नै हो आखिर।
त्यो त हो पण्डित बा।
बिचरा विवशको जिन्दगी खाउँ खाउँ र लौ लौ भन्ने उमेरमा अपाहिज भएर बस्नु पर्यो। मलाई त सम्झिँदाखेरि पनि धेरै चिन्ता लागेर आउँछ।
चिन्ता गरेर के गर्ने, त्यो मान्छे नै ठिक छैन भन्ने नै हो भने त्यसले समाजमा गर्न नहुने काम गरेको छ। आजभोलि त वल्लो गाउँ पल्लो गाउँ जाँदा नि लाजै लाएर आउँछ भनेको त्यसो कारणले गर्दाखेरि।
त्यो त हो पण्डित बाजे, तपाईँले साह्रै ठिक भन्नुभयो।
ए यहाँ किन अर्का कुरकाएर बस्नु, कसैले सुनेर सुनाइदियो भने?
सुनाए सुनाओस्, मलाई त डर लाग्दैन। नभएको कुरो गरे होइन मैले, भएकै कुरो गरे हो, किन डराउने म?
ए पण्डित बा छोडिदिउँ अर्का कुरा। देशमा नयाँ सरकार चेन्ज भएको छ, देश कसरी चलाउनु हुन् त्यो पो मलाई चिन्ता लागेर भएछ।
पहिलाको जस्तो नहोला साइला, यिनीहरूले त राम्रै गर्छन् जस्तो आश लागेको छ। यत्रो दुःख गरेर लाइनमा बसेर जनताले भोट हालेर जिताएका छन्, अब त राम्रै गर्नुपर्ने हो। हेर्दै जाउँ के हुन्छ अब।
हेर्ने नै त हो नि, हेर्न बाहेक के चाहिँ पो गर्न सक्छौँ त हामी।
बाबा, आकाश अङ्कल र मामु त आउनु नै भएको छैन, हामी मात्रै जाने र?
परी, उनीहरू पछि आउँछन् नि। अहिले हामी जानु पर्यो, सफाइ गर्नु पर्यो, सामानहरू मिलाएर राख्नु पर्यो, अनि हाम्रा अरू पनि त सामान छन् नि यहाँ, पछि ल्याउनु पर्छ। अनि छोरी, ब्यागमा के के राखेकी छौ नि?
मैले यो ब्यागमा चाहिँ बुक कपीहरू मात्रै राखेकी छु, लुगाहरू चाहिँ अर्कै झोलामा राखेको छु। अनि मामु र अङ्कल आउँदा लिएर आउनुहुन्छ नि।
ल ल कान्छा, सामानहरू त सबै मिलाएका छौ नि?
सबै मिलाएको छ दादा, अहिले यति नै सामान लिएर जाउँ, अरू पछि लैजाउँला नि।
कान्छा ल हिँड जाउँ।
बाबा, हजुरलाई नरमाइलो लागेको हो?
होइन छोरी।
अँ, मलाई थाहा हुँदैन जस्तो लाग्छ। यत्तिका वर्षसम्म बसेको घर छोडेर जाँदा त दुःख लागिहाल्छ नि।
हो नि, कति बुझ्ने छौ है छोरी।
हो नि बाबा, मलाई नै दुःख लागिरहेको छ। म सानैदेखि हुर्केको खेलेको घर छोडेर जान लाग्यो। तर पनि ठिकै छ, हामीले यो घर छोडेर कहीँ अन्त जान लागेकै होइनौँ, हाम्रै पुरानो घरमा त जान लागेका हौ।
यो घरमा आउन मन लाग्यो भने त आइहाल्छौँ नि बाबा, कहिले यताको घरमा आम्ला कहिले उता घरमा जाम्ला, होइन त बाबा?
छोरी, तिमीलाई कसरी भनौँ अब यो घर हाम्रो रहेन भनेर।
बाबा के भयो?
केही होइन छोरी। कान्छा जाउँ हिँड, जाऊ।
हजुर हुन्छ।
खै एउटा ब्याग ल्याऊ। ए काकी दर्शन।
दर्शन बाबु नमस्ते।
नमस्ते
अनि झोला सोला बोकेर कताको सवारी हो त नि?
खोइ होइन काकी, यसो पुरानो घर जान लागेको।
तल पुरानो घरमा किन बाबु?
अब हामी तलै घरमा बस्न जान लागेको काकी।
तल घरमा किन बाबु? यत्रो घर छोडेर तल घरमा जान लानु भएको कि तपाईँहरू तल घरमा बसेर विपन्न र आकाश यो घर छोड्न लानु भएको?
होइन काकी त्यस्तो। हेर्नुहोस् न काकी, अहिले मैले तपाईँलाई नभने पनि आखिर तपाईँले यी सब कुरा पछि थाहा पाउनुहुन्छ। तपाईँलाई राम्रोसँग थाहा छ काकी, जब मेरो एक्सिडेन्ट भयो र खुट्टाको उपचार गर्नलाई धेरै पैसा खर्च भयो, त्यसैले मैले माथिको घर बेचिसकेँ। अब हामी सबैजना भएर तल्लो घरमा बस्छौँ।
विवश बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ त नि? घर बेच्नु भयो रे?
हो काकी, अब हामी तल्लो घर बस्ने भनेर सबैजना हिँडेका छौँ।
ओहो, साह्रै नराम्रो खबर सुनायो त बाबु। हुन त कमाउन सक्ने तिमी थियौ, बिचरा तिमी नै कमाउन नसक्ने भएपछि अरूको त के?
त्यस्तो होइन काकी, मैले मेरो राजी खुसी अनुसार त्यो घर बेचेको हो र तपाईँले घुमाएर कसैलाई केही पनि भन्न पाउनुहुन्न।
हेत्तेरिका विवश बाबु, मैले कहाँ कसैले घुमाएर कुरा गरेको छु त? कसैले केही भनेकै छैन। मैले सबैले सिधै कुरा गर्छु, राम्रै कुरा भन्छु, तर यो गाउँको मान्छेले मलाई किन यस्तो भन्छन्? हुन त यो संसारमा साँचो बोल्ने मान्छेको कसैले कदर गर्दैनन्, मलाई पनि त्यस्तै सोचे होलान्। ल ल बाबु, तपाईँहरूको सम्पत्ति हो, चाहे राख्नु चाहे बेच्नु, यसो कुरा निस्केर भनेकी मात्रै हुन् त नि।
काकी अहिले हामी जान्छौँ।
ल बाबु ल।
कान्छा जाउँ।
बाबा, हजुरले त्यो हजुरआमालाई गाली गरेर ठिक गर्नुभयो। त्यो हजुरआमा कम्ताको हुनुहुन्छ, खालि नचाहिने कुरा मात्र गरिरहनुहुन्छ। हाम्रो परिवारको बारेमा त के के नराम्रो कुराहरू भनिरहनुहुन्छ। बाबा, हजुरलाई त एउटा कुरा थाहा नै छैन।
के कुरा छोरी?
अस्ति ठुलो बुवा आउनु हुँदाखेरि म र ठुलो बुवा बाहिर डुल्न गएको थियौँ नि, हो त्यतिखेर त्यो हजुरआमाले ठुलो बाबालाई के के कुरा भन्नुभएको थियो। ठुलो बुवा त कस्तो निराश हुनुभएको थियो, मैले टाढाबाट हेरिरहेको थिएँ।
हो छोरी, तिमी र दादा बाहिरबाट घर आइसकेपछि दादा एकदमै निराश देखिनुहुन्थ्यो। पक्कै पनि त्यो काकीले केही न केही दादालाई भनेको हुनुपर्छ।
त्यही त के बाबा।
त्यही त दाइ, न तपाईँले कसैको केही बिगार्नु भएको छ, न त कसैलाई केही भन्नुभएको छ। त्यही पनि सबै मान्छेले हाम्रै परिवारको कुरा मात्रै काट्दै हिँडेका हुन्छ।
छोड्दै भन्छ, यस्ता मान्छेको पछि लाएर साध्य नै हुँदैन। कुरा काट्दा काट्दै थाक्छन् अनि आफै बस्छन्।
हो नि बाबा, कसैले हाम्रो बारेमा केही नराम्रो भन्यो भने म त फ्याट्ट जवाफ दिइहाल्छु, अनि तिनीहरू चुप्प लाएर बस्छन्। है कान्छा दाइ?
हो नि, आजभोलि त हाम्री परी सबैलाई राम्रो जवाफ दिने भएकी छिन्।
हो र छोरी, ल ठिक छ। आफूभन्दा ठुलो मान्छेलाई ठुलो स्वरले बोल्नु हुँदैन नि, मिलाएर बोल्नुपर्छ। मेरी छोरी राम्रो र ज्ञानी मान्छे बन्नुपर्छ है।
हस् बाबा।
कान्छा जा बेटा।
हजुर।
दिदी, हामी आएको पनि यत्तिका बेर भइसक्यो। एउटा कुरा छ भनेर बोलाउनु भएको, खास कुरा चाहिँ के हो?
ला, एउटा कुरा भन्छु भने तिमीहरूलाई बोलाएको, मैले त भुसुक्कै बिर्सेछु।
के कुरा हो र भन्नुहोस् न।
के कुरा हुनु नि, तिमीहरूलाई के थाहा यहाँ गाउँमा के के भइसक्यो?
किन के भएर दिदी? हामीले त त्यस्तो कुरा केही पनि सुनेका छैनौँ त।
ल, गाउँमा के के भइसक्यो तिमीहरूलाई चाहिँ केही थाहा छैन है। कुरा सुन्नको लागि तिमीहरूले मलाई भेट्न पनि पर्यो नि, अनि पो गाउँमा के भएको रहेछ भन्ने कुरो बल्ल तिमीहरूले थाहा पाउँथ्यौ।
त्यो त हो, दिदीले ठिक भन्नुभयो। अब गाउँमा राम्रो नराम्रो जे घटना घटे पनि सबैभन्दा पहिला दिदीलाई नै थाहा हुन्छ, त्यसपछि मात्र अरूलाई थाहा हुन्छ।
हो नि, सुन, त्यो विपना छ नि विपना,
के भएर दिदी विपन्नलाई?
के हुनु नि, त्यसले त विवशको घर बेचेरै छोडिछ नि।
दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, म भर्खर आउँदा विवशलाई मैले बाटोमा भेटेको थिएँ, झोला बोकेर पुरानो घरतिर हिँडेको भन्दै थियो। अब सधैँ पुरानो घरमा बस्छौँ, माथिको घर बेच्यौँ भनेर भन्दै थियो। त्यो विपना साह्रै अलक्षिणी रहेछ। बिहा हुने बित्तिकै विवशको एक्सिडेन्ट भयो, अहिले आएर बिचरा घर बेच्न बाध्य बनाई।
होइन, त्यो आइमाई त साह्रै अलच्छिना रहेछ, तर अनुहार हेर्दा त मलाई त्यस्तै लाग्थ्यो। पहिला त खुब मै हुँ भन्ठान्थी, अहिले त बल्ल आफ्नो औकातमा आए। त्यसको ठुलो घरमा हुँदा त भुइँमा खुट्टै थिएन, होइन त साइली?
हो नि माइली।
हो, तिमीहरूले साह्रै ठिक कुरा गर्यौ।
ए छोरीले पो फोन गरेछ। हेलो छोरी,
हेलो आमा, के गर्दै हुनुहुन्छ?
उता परसम्म गएकी थिएँ, घर पुग्न लागि। अनि छोरी तिमी अफिस गयौ त?
के को अफिस जानु नि आमा, मालपोत गएर आएको।
मालपोत किन छोरी?
किन हुनु नि, विवशले घर बेचिहाले, त्यही भएर नामसारी गरेर आएको आमा घर।
छोरी तँ यो के भन्दैछस्? घर नाम सारी गरेर आएकी रे?
हो आमा,
ल हेर त, तँलाई मैले जति सम्झाए नि भएन है। अब तेरो नाममा भएको त्यही एउटा घर थियो, त्यो पनि नाम सारी नै गरेर आइस है। तँलाई त मैले जति सम्झाएँ तेरो बुद्धि आएन।
के गर्नु त आमा, ब्याङ्कले लिलामी गर्नुभन्दा बेचेकै राम्रो भनेर विवशले भने, मलाई पनि त्यही ठिक लाग्यो। अनि मैले त आज गएर नामसारी गरेर आएँ आमा।
खै विपना, अब त्यसै त त्यो गाउँमा कुरा काट्नेको केही कमी थिएन, अब झन् खै के हुने हो।
काटे काटुन, यस्तै यो कुरा काट्नेहरूसँग मलाई केही मतलब भएन आमा।
छोरी अब तिमीहरू कहाँ बस्छौ त?
आकाशले सहरतिर गएर फ्ल्याट लिएर बस्ने भन्दै थिए, अनि विवशले हुँदैन, तिमीहरू सबैजना मसँगै बस्नुपर्छ भनेर भने। त्यही भएर हामी त सबैजना पुरानो घरमै गएर बस्ने निर्णय गऱ्यौँ आमा।
छोरी यो त तैँले साह्रै नराम्रो खबर सुनाइस्। अब त्यत्रो घर बेचेर अब पुरानो घरमा गएर बस्दा त राम्रो भएन नि छोरी।
अब के गर्नु त आमा, विवशले ठिकै त गरे नि। ब्याङ्कले घर लिलामी गरेर बेइज्जत हुनुभन्दा त बेचेकै राम्रो भयो नि, होइन रामा?
खै छोरी, म के जानौ?
आमा, अब तपाईँ आउँदाखेरि सिधै तल पुरानो घरमै आउनु है।
खै के आउनु र, झन् तेरो कुरा सुनेपछि त मलाई त्यहाँ आउन मनै मरो। अब त्यहीँ माथि तेरा त्यो गाउँका मान्छे के कुरा काटौँ भनेर बाटा बाटा बसेका हुन्छन्। त्यहीँ माथि त्यो घर बेचेर तिमीहरू पुरानो घर जान लागेछौ। अब आउँदा आउँदै बाटोमा अनेक थरी कुरा सुन्न पर्छ। खै छोरी, मलाई त आउन मन लागेन है। ल ल, पिर नगर। हेलो छोरी, छोरी, लौ त फोनै काटिरहेछ।
बिचरा त्यो आकाशको पनि हत्या नै भएछ नि है।
होइन कि हत्या नै भएछ।
होइन, तिमीहरूलाई के थाहा छैन र भनेको? मैले त तिमीहरूलाई भनेको जस्तो लाग्छ।
के कुरो हो र पण्डित, भन न।
के हुनु नि, विपना र आकाश मिलेर बिचरा त्यो विवशलाई रोडमै ल्याएछन् नि।
पण्डित बाजे, विवश कसरी रोडमा आयो त नि?
आएन त, आकाश र विपनालाई विश्वास गरेर विवशले त्यत्रो कम्पनी जिम्मा लाए, अहिले यस्तो हुन्छ भनेर के थाहा बिचरालाई।
त्यही त, साथी भनेर विश्वास गर्ने पनि बेकारै छ। स्वास्नी पनि लग्यो, सम्पत्ति पनि लग्यो।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.